आइतबार बसेको नेसनल पिपुल्स कंग्रेसको वार्षिक बैठकले प्रमुख नेताका लागि समयसीमा नराख्ने प्रस्ताव पारित गरेसँगै चिनियाँ राष्ट्रपति सी जीन पिङ्गका लागि जीवनभर राष्ट्रपति बनिरहने बाटो खुलेको छ। बैठकमा भएको मतदानमा 2964 मतदाता मध्ये 2 जनाले विपक्षमा र 3 जना अनुपस्थित भए पनि बाँकी रहेकाले प्रस्तावको पक्षमा मत दिएका थिए। चीनले सन् 1990 यता दुई कार्यकालको सीमा तोक्दै आएको थियो। दुई समयको कार्यकाल तोकिनुको कारण भने माओको जस्तो स्थान चीनमा अरू कुनै नेताले लिन नसकोस् भन्ने नै रहेको विश्लेषण गरिएको थियो। आइतबारको यो प्रस्ताव बैठकमा पेश गर्नुअघि गत अक्टोबरमा सम्पन्न पार्टी महाधिवेशनले सम्भावित उत्तराधिकारी तोक्ने परम्परा खारेज गरेको थियो। यस्तै राष्ट्रपति पिङले आफ्नो नाम र राजनैतिक सिद्धान्तलाई पार्टीको विधानमा लेखाउँदै आफ्नो राजनैतिक शक्तिलाई एकीकृत गरेका थिए। तर आजको यो निर्णयपछि भने सी जिनपिङ थप शक्तिशाली मात्र बनेको नभई अब दशकौंसम्म कसैले पनि चुनौती दिन नसक्ने स्थान बनेको समेत विश्लेषण गरिएको छ। चिनियाँ राष्ट्रपति सी जिनपिङको उचाइ पार्टीका संस्थापक नेता माओ त्सेतुङ भन्दा माथि पुगेको केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समेत विश्लेषण गरेका छन्।